सुपारी दिनेवाला डन चाहिँ पर्नु भएन उहाँ, नत्र डर हुन्थ्यो होला होइन। त्यो ठाउँमा पान सुपारी नपाएर पनि हुनसक्छ। डाक्टर इमान।
अलिक मजा आएन डाइरेक्टर साहब, हिरोइनलाई पनि बोलाउन रमाइलो हुन्छ नि।
त मलाई कस्तो मनपर्छ तपाईँको ऱ्याप, त्यही ऱ्यापमा पऱ्यो झन्डै लभ परेको।
झन्डै झ्याप।
Hi, it's me, I love you and you're doing so well भनेर भनेको थिएँ क्या। I love you Arjunji.
अब के भन्नुपर्छ यस्तरी पुरै I love you two भन्ने बसेर। म हुँ इमान, डाक्टर इमान, साँचो बोली स्वच्छ मन, छैन म बेइमान। ओ लौरे, तेरो नाम कसले राखेको?
बाउले।
नमस्ते, फिल्मखबर.com हेरेर बस्नुहुने सबैलाई स्वागत छ। आज हामी यही पुस 29 गते रिलिजको तयारीमा रहेको फिल्म शब्दको बारेमा कुराकानी गर्न गइरहेका छौँ। मसँग शब्द डाइरेक्टर सन्तोष सेवागढीजी हुनुहुन्छ, त्यस्तै हाम्रो भँगेरी डन ए गुरुङजी पनि हुनुहुन्छ।
नमस्कार
भँगेरी डन सबैले चिन्नु, यहाँ दुईजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद।
भँगेरी डन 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 मान्छेलाई के एक्सन कट भन्दा गाह्रो त भएन नि डाक्टर साहब?
अब एक्सन कट गर्दा त्यति गाह्रो चाहिँ भएन, तर खोइ उहाँले के
के तपाईँले तनाव सनाव के त दिएन नि?
तनाव त्यस्तो होइन, एकदम रमाइलो भयो, फन गरियो सुटिङमा, शब्दको सुटिङमा हामीले एकदमै फन गऱ्यौँ। अब सौगात होइन, सौगात दाजु
डन भन्ने बित्तिकै सुपारी दिनेवाला डन चाहिँ पर्नु भएन उहाँ, नत्र डर हुन्थ्यो होला होइन। त्यो ठाउँमा पान सुपारी नपाएर पनि हुनसक्छ होइन।
अरू आम फिल्महरू गर्दा र यो शब्द गर्दाखेरि जस्तो हाम्रो सन्तोषजीले पहिलो एक्सन कट उहाँको निर्देशनमा एसिस्टेन्ट गरेको के नयाँ फ्लेभर केही दिनुभयो सन्तोषजीले अथवा अरू आम डाइरेक्टर जस्तै भयो?
होइन, हाम्रो भने डाइरेक्टर डाइरेक्टर नै हो होइन। अब तपाईँको मैले चाहिँ एकदम रमाइलो गरेँ। अब सबै सिटीको क्यारेक्टरहरू हुन्थ्यो, गाउँमा गइयो होइन, गुरुङ कल्चरमा होइन, गुरुङ गाउँ सिक्लेसमा एकदमै रमाइलो भयो। अब गुरुङको छोरो गुरुङकै बच्चाको रोल गर्न पाउँदाखेरि रमाइलो भयो होइन।
सब गरियो, रमाइलो गरियो, रमाइलो गरियो। रमाइलो चाहिँ के गरियो खास, त्यस्तो के थियो सबभित्र?
अब त्यही हो, अब एक्टिङमा म चाहिँ अब काममा मजा लिन्छु, त्यसमाथि अब पोखरा अब होइन त्यस्तो मजाको ठाउँ होइन, एकदम रमाइलो।
त्योभन्दा माथि सिक्लेस।
आहा, सिक्लेस
मजा दियो टन्न आर्टिस्टहरूलाई।
अब मजा भन्नाले त अब जस्तो क्यारेक्टरमा त एउटा फनी क्यारेक्टर नै हो उहाँ पनि होइन। जस्तो डाक्टर इमान सिंह भनेर चाहिँ उहाँको नामकरण गरिएको छ। उहाँले झुट बोल्दै नबोल्ने, जस्तो कसैले चाहिँ घुस खानिदिएर पनि उहाँलाई झुट बोलाउनु भने झुट बोल्न चाहिँ उहाँ आफ्नो इमान नछोड्ने मान्छे, उहाँ क्यारेक्टर डाक्टर इमान हो होइन। उहाँ कामको बेलामा त मजा हुन्थ्यो हुन्थ्यो, त्यो सँगै म त प्रत्येक सिनमा हुनुपर्ने, मैले त बिहानदेखि बेलुकासम्म त म त मेरो टाइम हुँदैन थियो।
ऱ्याप पनि मजा,
तर उहाँको चाहिँ धेरै त्योभन्दा फाल्टु टाइममा पनि उहाँले सबैलाई इन्टरटेन गर्नुभयो, सबैलाई चाहिँ एक किसिमले सुटिङ वातावरणमा चाहिँ रमाइलो पन गरेर नि।
सबसे धेरै मजा त ऱ्याप हान्दाखेरि आएको।
इमान इज्जत प्रेस्टिज भन्छ नि, त्यही हो क्या।
अँ त्यही हो। के थियो डाइरेक्टर साहब?
होइन,
म हुँ होइन, नामै इमान होइन, नाम मेरो के इमान।
उहाँको त्यसमा उहाँको एउटा कथा पनि छ, तपाईँको त्यो कथा भनिदिनुहोस् त के हो डाक्टर इमान?
अलिक मजा आएन डाइरेक्टर साहब, हिरोइनलाई पनि बोलाउन रमाइलो हुन्छ नि होइन। खै त हेलो कमलीजी आउनुहोस् न यार, तपाईँ पनि कहाँ, प्लिज स्वागत छ तपाईँलाई फिल्मी खबर.कममा।
Oh hi, नमस्ते।
नायिकाजीको आगमन भयो, डनले भँगेरी डन, इमानले इमान खोजेर नायिका बोलायो। के हो नायिका बिना चाहिँ बोल्दिनँ भन्ने हो?
ऱ्याप सुनिदिनु मेरो ऱ्याप एकदम मन पऱ्यो अरे क्या होइन, अनि उहाँलाई अनि ऱ्याप सुनाउनु पर्ने भयो अरे होइन।
अब हाम्रो दर्शकलाई पनि सुनाइदिनु नि त एकचोटि, तपाईँबाटै सुनौ।
अन्त मलाई कस्तो मनपर्छ तपाईँको ऱ्याप, त्यही ऱ्यापमा पऱ्यो झन्डै लभ परेको।
झन्डै झ्याप।
झाप त गरे
कमलीजी एकदमै फन एकदमै बढी गर्नुहुन्छ, एकदम म पनि हुन त फन गर्छु, त्यसमाथि कमलीजी भेट्दा त उहाँ त एकदम धेरै फन गर्ने कि होइन, यस्तो रमाइलो हुन्थ्यो कि अब होइन, रमाइलो हुन्थ्यो।
कहिले काहीँ त झरै पाउँथेँ कि।
कम पर होला होइन? के अहिले पनि भनिदिनु भयो क्या?
अँ मैले अस्ति के भने नि, राजा I love you भनेको उहाँ त छक्क पर्नुभयो कि। अनि त्यो को हो, म तपाईँको फ्यान हुँ भने कि। हुन त म उहाँको फ्यान पनि हुँ होइन, उहाँको मैले सडङ्ग हेरेको थिएँ, एकदमै राम्रो लागेको थियो। अनि त्योभन्दा अगाडिको मुभी के अरे हाम्रो त्यो झोले भन्ने फिल्म भँगेरी डन राम्रो लागेको थियो।
झोले भँगेरी डन,
मैले त अब एज अ होइन, उहाँ एउटा एक्टर अनि मैले एज अ अडियन्स भएर I love you भन्दा उहाँ चाहिँ एकचोटि चाहिँ बेहोसै भयो होला, को हो भनेर भने इङ्ग्लिस वाले hi it's me I love you and you're doing so well भनेर भनेको थिएँ क्या।
अनि I love युको रिप्लाई चाहिँ पाउनु भएन, रातभरि सुतेन होला बिचरा।
छ्या मलाई त कसले भन्यो होइन, उहाँले यसरी छ्या मलाई त कसले के भन्यो, कसले ल्याङ गर्यो, अहिले हट म कम्ली भइगयो भनेको। अनि ए हजुर हजुर
I love you too आयो,
अहिले
आएन आएन, उहाँलाई फेरि मेरोले मार्छ भने म डराइहाल्नु भयो क्या।
किन दिएन I love you too आखिर जनता जान्न चाहन्छ। के छ अहिले? अहिले त तपाईँ अस्ति फ्रन्टमा हुनु, अहिले त फ्रन्ट टु फ्रन्ट हुन्छ अलिक भन्ने त्यस्तो केही छ?
भनेपछि अलरेडी
राइट टाइम एन्सर आउँछ कि?
मलाई अँ I love you Arjunji,
अब
नडराउनु, म छु छेउमा,
डाक्टर साहब हुन्छ, एक्सन कट
सिन हो क्या, के भन्नुपर्छ यस्तरी पुरै I love you two भन्ने बसेर।
म छु।
हात पनि दिन्छु।
त्यही रमाइलो भयो एकदम।
सायद सिनमा थियो भने त उहाँले भन्नुहुन्थ्यो होला, सिनमा नभएको कारणले पनि डराउनु सक्छ।
पुरा टारिदिनु भयो उहाँले, त्यो तपाईँको डर होला सायद।
होइन
म त सपोर्ट गर्दैछु उहाँलाई भन्दैछु त म।
उहाँको टन्नै गर्लफ्रेन्डहरू छ नि त, फ्यानहरू, उहाँहरूलाई पनि मन दुखाउन चाहनुहुन्न, त्यही भएर हो।
होइन यो चाहिँ होइन, यो चाहिँ
होइन तपाईँको फ्यानहरू फेरि चित्त दुखाउँछ नि त, I love you two नभन्नु, मेरो फ्यानले पनि मार्ला तपाईँको
केटीहरू त मेरो फ्यान छ जस्तो मलाई लाग्दैन, केटीहरू मेरो फ्यान छ जस्तो मलाई लाग्दैन।
है। म त थियो तर म केटा हो र।
तपाईँले फेरि केटीहरूलाई चित्त दुखाउने काम पनि नगर्नु, कोही त हुनसक्छ नि। है
अघि भर्खर तपाईँले भन्नुहुन्थ्यो फेसबुकमा त कति केटीले म्यासेज गरेर पुरै तनाव दिने, मोबाइलै ह्याङ भयो भन्नुहुन्थ्यो, के छ अनि मलाई कोही केटी फ्यानै छैन भने अहिले चाहिँ आयो भन्ने।
उहाँ अफलाइनमा बसेर चाहिँ फेसबुक चलाउँछु भन्दै हुनुहुन्छ है।
अनि
त्यति साह्रो चलाउँदैन।
ल अब यो I love you I love you नछोडौँ, हाम्रो हिरोलाई चाहिँ किन छुट्याउनु भएको?
तपाईँ हिरो तपाईँले खोज्नु पऱ्यो।
रोजी रोजी
इन्ट्री भयो दिपको के छ?
धेरै गफ रोजी।
सबैजना भइसकेपछि मात्र ऱ्याप हान्ने कुरा होला होइन।
त्यही त्यही त्यही।
हामीसँग रोहित दीप श्रेष्ठजी आउनु भएको छ, शब्दको अर्को हिरो सौगात मल्ललाई मिस गरिरहनु भएको छ सबैजना।
नमस्ते।
नमस्ते
रोहितजी तपाईँ हामीबाट पनि स्वागत।
नमस्ते, thank you.
तपाईँले हिरो नै खोज्नुभयो, के छ उहाँको ज्यान सानो देखेर अलि ज्यान भएको हाइट हिरो खोजेको त होइन नि?
होइन अब त्यस्तो होइन, उहाँहरू सबै यो फिल्मको हिरो नै हुनुहुन्छ। मेन हिरो त हाम्रो सन्तोषजी हुनुहुन्छ होइन, त्यसपछि हाम्रो सौगातजी, अनि त्यसपछि अनुभवजी हुनुहुन्छ बाबु होइन, अनि त्यसपछि अर्जुन के अरे अर्जुन अनुज पाण्डे, अर्जुन गुरुङजी, अनि रोहिदीप श्रेष्ठ, सबै हिरो हिरोइन, अनि ओसिन बहिनी, म, अब सबैजना।
ओहो, यो ज्याकेट फुकाल्नु पर्छ जस्तो लाग्यो क्या मलाई।
सबैजना ज्याकेट पुरै लगाउनु भएको छ, तपाईँले भित्र पातलो पातलो कपडा र बाहिर ज्याकेट च्यान खोलिदिनु भएको छ, के छ हिरोइनहरू सधैँ हट बनाउनु पर्ने गरेर गर्नु भएको छ क्या?
हट केटाहरूको अगाडि म चाहिँ हट भएँ।
म ज्याकेट खोल्नु त्यसो भने मलाई अलिअलि तातो आइरहेछ, राप आइरहेछ यताबाट।
होइन होइन, अब भन्न मलाई त अहिले अलिकति गर्मी भएर हो, त्यस्तो
घाममा धेरै छ।
के हो यो विषयमा के तपाईँले दिँदा अझै के हुन्छ खास जस्तो लाग्छ?
हजुर
खोइ अघि ऱ्याप दिने भनेर भनिराख्नु भएको थियो, उहाँ त्यसैको लागि आउनुभएको, खोइ तपाईँले ऱ्यापै सुरु गर्नु भएन।
हट बन्न खोज्नु अब
लजाउनु भएको जस्तो।
हिरोइनले रिसाइदिएर तनाव होला नि फेरि।
हुँदैन, रिसाउनु हुन्न कमलीजी, कहिले पनि रिसाउनु हुन्न, रमाइलो हुनुहुन्छ होइन?
ल अब ऱ्याप सुनिहालौँ न त, अब हाम्रो हिरोजी पनि हुनुहुन्छ, डिरेक्टरजी हुनुहुन्छ, तपाईँहरू पनि हुनुहुन्छ होइन, प्लिज सुनिहालौँ न।
एक स्वरमा सबैजनाको आउँछ कि उहाँले मात्रै भन्नुहुन्छ?
सुन्ने हो,
होइन उहाँले मात्र, हामी त आउँदैनौँ
होइन उहाँले भन्नुहुन्छ।
तपाईँ साथ चाहिँ दिनुहुन्छ नि।
बिर्सिया त छैन?
साथ। अब अलि हल्का।
बिर्सेँ कि के? म हुँ इमान, डाक्टर इमान, साँचो बोली सोच्छ मन, छैन म बेइमान, छुट्टै छ कथा मेरो, म हुँ यसको पात्र, मलाई पनि रहर थियो बन्ने एमबिबिएसको छात्र।
वाह वाह।
औ
आमा बाउ नाता गोता सबले छोडिदिए, आफ्नो नाउँको अगाडि ढ्याक्क डक्टर जोडिदिए हो।
त्यो त हो है डाक्टर इमान।
ओइ लाउरे, तेरो नाम कसले राखेको?
बाउले।
ओइ लाउरे, तेरो नाम कसले राखेको? सिपाहीमा भर्ती हुन धेरै आँटेको, फालिन्छस् त जहिले पनि होइन ढाँटेको। लाउरे त रिसको पोको, वेदनाको भोको, त गर्छस् हल्ला म गर्छु सल्लाह, त जो कोही भए पनि मेरो अगाडि चल्ला।
अनि
चल।
रोए चल्ला बनायो यत्रो हिरो मान्छेलाई त अनि उहाँले चल्ला भनिदिनु भयो नि त।
उहाँको अगाडि चल्ला नै हो म।
होइन यस्तो होइन, हिरो हिरो हो नि, हिरो हो नि यार, होइन हिरो हो नि।
फिल्ममा मात्र चल्ला कि अरू सधैँ चल्लै चल्ला?
मभन्दा सिनियर पनि हो उहाँ। अब हामी भर्खर भर्खर आएको, उहाँको अगाडि त चल्लै हो म, होइन?
सबजना अब हिरो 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 सबैतिर आइरहेको छ, तपाईँ हिरोइन मात्र। रोमान्स चाहिँ कसले गर्यो त फिल्मभित्र हिरोइनसँग? अनि
त्यो त ऊ
सौगातजीले।
बिचरा दुखी दुखी एकदम सौगा नपराउनु, रोमान्स त यता गऱ्यो नि।
होइन होइन होइन, सौगातजीले।
सौगातलाई मिस गर्नु भएको छैन? सबैजना बुझ्दा पुग्यो कि अनि सौगात कति मिस गर्यो?
एकदम एकदम धेरै धेरै मिस गरेको छौँ। सौगातजी आउने बाटो कुरिरहेको छु, स्पेसली म अनि हाम्रो शब्द टिम
अनुभव
अनि अनुभवको पनि।
पनि
अनुभव स्कुल गएको छ होइन, उसलाई चाहिँ अलिक टाइम नमिलेको भएर चाहिँ बाबुलाई त अब मेरो छोरालाई त म कसरी मिस गर्छु रे के।
छोराको बाउ पहिला सम्झ्यो, छोरा चाहिँ मिस भयो एकछिन चाहिँ है, उहाँले डाइरेक्टरले सम्झाइदिएपछि बल्ल आयो। के हो खास के हो यो?
यस्तो
त्यो अब पहिला त माया प्रेम नै हुन्छ होला नि त, त्यहाँभन्दा पहिला माया हुन्छ, त्यहाँभन्दा पछाडि प्रेम होला नि त, त्यो पनि हुनसक्छ।
त्यो चाहिँ पुस
तपाईँ के भन्दै हुनुहुन्थ्यो?
कति चिज चाहिँ अब पुस 29 गते नै थाहा हुन्छ होइन?
पुस के के भन्नु,
त्यो पनि
होइन, पुस 29 गते शब्द
कति चिज होइन, धेरै चिज
शब्द
भँगेरी डन यत्रो चर्चामा भएको, सबैतिर चर्चा पाएको, दर्शकले चिनेको जानेको बुझेको मान्छेलाई डाइरेक्टरले लुकाइदिनु भयो, आज बल्ल आउँदै हुनुहुन्छ। के थियो खास? सधैँ रोए हुने, कमलेजी हुने, सौगातजी हुने, तर भँगेरी डन लुकाएर राखेको खास के थियो भनिदिनुहोस्।
हिरोको एन्ट्री लास्टमा हुन्छ नि त सर। हिरोको एन्ट्री
डनको इन्ट्री भयो यहाँ त, लास्टमा डनको इन्ट्री भयो।
होइन। म व्यस्त पनि
डन त त्यो फिल्मको लागि हो, हाम्रो फिल्मको लागि हिरो हो नि त नि।
यो कुराको एन्सर चाहिँ म दिन्छु होइन। हाम्रो सन्तोषजीले चाहिँ नखोजेको होइन, उहाँले पनि बारम्बार भन्नुहुन्थ्यो हाम्रो अर्जुन गुरुङजीलाई चाहिँ इन्फर्म गर्नु, इन्फर्म मैले पनि धेरै गरेको, उहाँ यतिसम्म निस्किनु भयो कि मोबाइल नम्बर चेन्ज गर्नुभएको रहेछ होइन। हामीले हाम्रो अर्को साथी एउटालाई मार्फतबाट चाहिँ थाहा पाएर चाहिँ कन्ट्याक्टमा आउनुभएको हो। अनि प्लस उहाँ एकदमै बिजी पनि हुनुहुन्छ अहिले होइन, मुभीमा
बिजी थिएँ।
मुभीको लागि व्यस्त हुनुहुन्छ त्यस कारणले।
बिजी, उहाँ भर्खर हिटलर सकाएर आउनुभएको हो होइन, त्यो भएको हुनाले पनि हो।
तपाईँ हिरो खोजेर बोलाएर ल्याउनु भयो, हिरोलाई चाहिँ तपाईँ गफ सुनाउनु मात्र ल्यायो क्या? उहाँ त केही बोल्दै हुनुहुन्न।
फिल्मभरि पनि यस्तै छ, उहाँ मेरै पछि मात्र हुनुहुन्छ।
तपाईँको पछि ल्याएर सौगातसँग कसरी कमली फुत्काउ भन्ने मान्छे हो क्या हो रोए?
त्यस्तै हो।
ए कथाको त्यो मुभीको पात्र त त्यस्तै त्यस्तै थियो होला कि अब।
त्यो नखोलौँ न यार, त्यो
29 गते नै हेर्न जानुपर्छ होला।
पुस 29 गते।
किन उहाँ चाहिँ किन रोकिरहनु भएको छ? रोही बोल्न खोज्दा फेरि हरेकचोटि पुस 29 भन्दै रोकिदिइहाल्नु, उसको बोली काटिरहने के छ?
उसको क्यारेक्टरै त्यस्तो, रियलमा पनि रोकिदिइहाल्ने, कसैलाई अगाडि बढ्न दिन जाने होइन, आफै मात्र अगाडि बढ्ने।
त्यही भएर डक्टर इमान।
म हुँ इमान, के अरे डाक्टर इमान, साँचो बोली स्वच्छ मन, होइन म बेइमान, छैन म बेइमान।
डाक्टर इमान
माया प्रेमसँग इमान इज्जत प्रेस्टिज त साटिएको छैन नि फिल्मभित्र
छैन, मैले त माया प्रेम गर्ने मौकै पाएन नि।
अलिअलि घुस खुवाएर चाहिँ बिगार्न चाहिँ खोज्या।
है? दुई तिनजना हिरोहरू चान्सै दिएनन् भन्ने दुखेसो हो।
रमाइलो लाग्छ मलाई त।
होइन, त्यस्तो त छैन होला होइन, सबैजना हिरो हो कि होइन भन्नु त?
म आफ्नो ठाउँमा आफू हिरो हो, क्यारेक्टर अब
आफै हिरो हो।
तपाईँले त हिरोइन खोज्न हिँड्दाखेरि हिरोइन खोज्दै जाउँ भन्दा फाटो बिचमा जुकाले टोकेर फेरि बाटोबाटै फर्किनु भयो नि त।
क्यारेक्टर रमाइलो थियो, डर लाग्छ
जुक्का जुक्का
उहाँको
जुका कहानी चाहिँ के हो खास? तपाईँलाई खोज्दै जाँदा उहाँको खुट्टामा जुकाले टोकेर अनि फर्किनु परेको थियो अरे।
मलाई त होइन अर्कै हिरोइनलाई खोज्न जानुभएको थियो, त्यही भएर चाहिँ टोकेको क्या। मलाई खोज्न आउनु भए टोक्दैन थियो जुगाले।
टोक्दैन थियो,
तपाईँले जुका चाहिँ तपाईँले लगाइदिनु भयो क्या?
तपाईँले कस्तो एक्ज्याक्टली एन्सर भन्नुभयो? त्यो चाहिँ हो, नरिसाउनु है, त्यो जुगा चाहिँ मैले पठाएको हो।
है
अब त्यत्रो I love you भनिसक्यो, अब के रिसाउँछ होला, मक्ख भएर बसिरहनु भएको छ होला नि त।
भिलेन बनाएर आयो।
अनि
यता फेरि रिसाउने हो कि यता रिसा?
अघि नै देखिसकेँ मैले त्यहाँ पार अहिले भनिसकेपछि
आउनै बाँकी थियो, रोय आउनै बाँकी थियो, त्यही भएर पहिले भने होला तपाईँले, रोय आउनुभन्दा पहिले भने।
के हो, टु आउने हो जवाफ त्यतैबाट?
है।
सौगाजीले मारलाई
अब डर छ कि रोएको
मार्छ फेरि उताबाट, ओए के अरे काशी कसरी भयो भन्दै फेरि सौगात दाजु आउनुहुन्छ फेरि तनाव दिनु।
काशी मेरो
अनि रोयजी, अब तपाईँको खास के छ फिल्मभित्र? अब कमलीजीको पछि पछि लाग्ने मात्रै हो अथवा पछि लाग्दा फेरि केही पाइयो, उपलब्धि पनि केही रह्यो?
त्यो अब त्यो फिल्मभित्र के छ त फिल्म हेरेर मात्र थाहा पाउला। अब अहिले नै फेरि स्टोरीहरू त के भन्नु होइन, फेरि अहिले सबै स्टोरी बुझिसकेपछि हलमा किन जाने भन्ला।
तपाईँ अब डाक्टर साहब, तपाईँको त अब राजन राज सेवाको टप हिट सङ्गीतकार सुर्के थैलीदेखि लिएर पूर्व पश्चिम सबैतिर तपाईँका पुरै गुलेलीले मट्याङ्ग्राले हान्ने भने अहिले चर्चामा छ।
मट्याङ्ग्राले त हान्नु भएन, मैले गुलेलले हाने हो होइन।
गुलेलीले हान्दिउ
त्यसपछि
गुलेलीमा मट्याङ्ग्रा जोडेर हाने हो।
त्यो सँगसँगै हो, त्यो सँगसँगै हो होइन। राजन र शिवकोटीसँग मेरो उहाँ चाहिँ दाई हुनुहुन्छ। जस्तो म मर्दा उहाँलाई जुठो लाग्छ, उहाँ मर्दा मलाई जुठो लाग्छ। हामी एक किसिमको 13 दिने दाजुभाइ नै हो र घर पनि हामी सँगसँगै हो।
एकचोटि सबैजनाले गुलेलीले मट्याङ्ग्रा होला चाहिँ गुनगुनाइदिने कि हाम्रो दर्शकहरूलाई सबैलाई सुनाइदिने कि?
बजाउनु बजाउनु
को रोयले गाउने हो?
आउँदैन मलाई।
रोयको स्वर राम्रो छ
गुलेलीले हानिदिउ कि
होइन होइन,
होइन?
रोएको हो त,
उसले गुलेलले हानेपछि तपाईँले चाहिँ मोहनले तान्नु पऱ्यो नि त।
कण्ठै छ होला नि, कण्ठै छ नि, कण्ठै छ नि।
मोहनीले तान्दिउ
रोयले तपाईँलाई गुलेलीले हान्ने, तपाईँले चाहिँ मोहनीले तान्ने होला नि।
ओके ल
मलाई गीत गाउनु त आउँदैन।
भन न, गुलेलीले तानिदिउ,
गाइदेऊ न।
के
बस्यो केटो।
होइन, एकदम राम्रो स्वर छ है उसको।
स्वर राम्रो होला के भयो? गुलेलीले हानिदिउँ कि मोहनीले तानिदिउँ कि?
मोहनीले त उहाँले तान्न खोज्नु भएको छ।
पछ्यौरीले तानिदिउ कि रले नजरले हानिदिउ कि।
पछ्यौरीले तान्यो कि नजरैले हानिदियो।
अनि
नजरले हान्दा हान्दा शब्द गरियो, रमाइलो भयो। अब दर्शकको नजरलाई तान्नलाई दर्शकको नजरले तपाईँतिर हान्ने दिन आइसक्यो।
आइसक्यो।
आइसक्यो आइसक्यो।
सपना कस्तो देखिरहनु भएको छ? राति निद्रा लाग्छ कि लाग्दैन?
लाग्दैन मलाई त, लाग्दै लाग्दैन। बेला बेलामा शब्द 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 भनेर आउँछ होइन। यो चाहिँ हाम्रो होल टिमको लागि च्यालेन्जिङ हो, मेरो लागि पनि, हाम्रो सन्तोषजीको लागि पनि। उहाँ डेब्यू गर्दै हुनुहुन्छ, म पनि डेब्यू, उहाँ पनि नयाँ, सबैजना हामी नयाँ हुनुहुन्छ। उहाँ चाहिँ पुरानो हुनुभयो, सौगातजी पुरानो, अनुभव बाबु पुरानो हुनुभयो होइन।
यो मुभीको लागि त नयाँ नै हो नि फेरि, शब्दको लागि त।
अनि त्यो भएको हुनाले चाहिँ अलिकति गाह्रो चाहिँ हुँदो रहेछ होइन। अब आफूले त गरिराखे जस्तो लाग्छ, तर अब अडियन्सबाट आउने रिजल्टबाटै थाहा हुन्छ। एक्जाम दिएको छौँ, अब रिजल्टको पर्खाइमा छौँ। भगवान् भरोसा हाम्रो दर्शकबिनले कसरी चाहिँ हामीलाई पास गराउनुहुन्छ या फेल गराउनुहुन्छ उहाँहरूकै हातमा छ होइन। तर पनि पुस 29 गते चाहिँ हाम्रो शब्द रिलिज हुँदैछ, प्लिज प्लिज आइदिनु होला भन्न चाहन्छु।
डाक्टर साहब, कुरा काट्दिएँ उहाँको, अहिले यिनले गर्दैन लगाइदिनु भयो, तपाईँ बोल्नै बाँकी छ।
ओके भन्नुहोस्। भन्नुहोस् न।
सबभन्दा बढी टेक चाहिँ कसले खायो सेटमा जाँदाखेरि?
कसले पो खायो होला हौ?
यहाँ भएको तिनजना मध्ये कोही होइन?
कमली भयो मैले खाएको छैन,
नडराई भनिदिनुहोस्, नडराई भन्नु।
हो हो।
मैले
सबभन्दा बढी टेक चाहिँ कुन डाइलगमा, कुन सिन, कस्तो सिनमा खाएको थियो?
माथिको
माथि त आकाश छ।
न न न न न न, त्यो डायलगमा होइन तपाईँको।
कुन चाहिँ
एउटा सेन्टिमेन्ट डायलग थियो, मैले बिर्सेँ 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 बिर्सेँ।
ए उहाँ रुनै सक्नु भएन क्या?
होइन, रुन चाहिँ राम्रोसँग रुनुभयो, तर रुँदाखेरिको डायलगमा अलिकति तलमाथि कहिले के त्यो होइन, त्यो एक्टिङ गर्दाखेरि त केही न केही प्रब्लम त भइहाल्छ।
एक्टिङ गर्दा ठिक भइहाल्छ।
तर धेरै टेक खाने फेरि आर्टिस्ट पनि होइन उहाँ, त्यतिसम्म कमजोर पनि होइन।
उहाँ रुन खोज्नुहुन्थ्यो होला, अनि उहाँ अगाडि बस्तिरहन्थ्यो होला, त्यसपछि डरले रुन पनि आएन होला कि।
डनर छेउमा बसिसकेपछि होइन।
यस्तो हुन्थ्यो, गऱ्यो, उहाँले ट्विक्क आउँछ गइहाल्यो।
फेरि टेकको कुरामा फेरि टेक कलाकारले खाने हो नि त, डाइरेक्टरले खाने होइन नि त होइन, क्यामराम्यानले खाँदैन।
तपाईँले पनि खानु, उहाँले पनि खानु भएको छ है, मैले देखाएको छु, उहाँले पनि खानु भएको छ,
टेक मात्रै खानुभयो कि अरू केही खानुभयो त्यो ठाउँमा?
एक दुई टेक
खानुभयो।
हजुर
जिस्केको
त्यो जाडो जाडो ठाउँमा अरू पनि केही खान पर्ने आवश्यकता थियो कि?
लोकल लोकल ज्वाइँखट्टे।
लोकल
रोएजी बोल्नुभयो लोकल भनेर लामो समयपछि,
ए होइन, त्यहाँ गाउँमा राम्रो पाउँदो रहेछ लोकल।
है, त्यो दिन हामीले धेरै खायौँ क्या।
मैले खाएको छुइनँ है, म त यहाँ छु, मैले त केही पनि खाएको छुइनँ। म तातो पानी खाएको छु सिक्लेसको,
त्यो जाडोले गर्दाखेरि नै खाइदियो।
रमाइलो।
एकदमै मिनरल
त्यही भएर यहाँ पनि तातो पानी मात्रै मगाइरहनु भएको थियो। झन् अझै हट बन्नलाई हो क्या हिरोइन भनेपछि।
सबभन्दा त्यो ठाउँमा
होइन, अलिक स्लिम भन्नलाई तातो पानीले पकाएर
सबभन्दा धेरै चाहिँ आलुको तरकारी र भटमास साँधेको दिने पछि त्यो कुरा चाहिँ छुटेन।
ए त्यो सितन बनाएको थियो।
मकै, भुटेको मकै पनि थियो नि त्यहाँ, भुटेको मकै,
सिजनभन्दा पनि खानाको लागि पनि त्यही हो, भुटेको मकै होइन, त्यो ठाउँको स्पेसल अब हुन्छ नि। अनि एउटा स्पेसल साग थियो नि त्यो माथि चाहिँ हिउँको छेउबाट मकैको साग।
मकैको साग, मकैको साग त्यो खाएँ।
मकैको साग
त्यो चाहिँ उहाँहरू लेकमा गएर टिप्नु हुँदो रहेछ, मकैभित्र उम्रिने साग रे होइन, त्यो मकै साग भन्नु हुँदो रहेछ। त्यो चाहिँ एकदमै स्पेसल, तर तितो तितो हुन्छ खाँदा चाहिँ।
जस हामीलाई छुटाउनु भएको रहेछ, थाहा पाइयो।
होइन, हामी डिफ्रेन्ट होटेलमा बसेको भएर त्यो भएको हो।
होइन,
माथि होटेलमा त्यो खुवाउँथ्यो, तल होटेलमा तपाईँलाई फेरि अर्कै पूजा हुन्थ्यो नि त, त्यही
माछा
अर्कै टेस्ट हुन्थ्यो।
भएर हामी
हुन्थ्यो नि त हामीलाई।
अब अन्त्यमा हामी अब मायाको शब्दको सबै थोकको अर्थ खोज्दै पुस 29 पर्खिरहनुभएका दर्शकलाई हाम्रो डिब्यू निर्देशकज्यू के भन्नुहुन्छ?
29 गते मुभी रिलिज हुँदैछ होइन। हाम्रो सँगसँगै अरू अरू मुभीहरू पनि रिलिज हुँदैछ होइन। उहाँहरूको आफ्नो कन्टेन्ट छ, हाम्रो आफ्नो कन्टेन्ट छ, कुनै एक्सनमा होला, कुनै लभमा होला, हाम्रो सोसल ड्रामा छ होइन। अब यी हाम्रो यहाँ एक्टर हुनुहुन्छ, उहाँहरूले एकदम राम्रोसँग मेहनतको साथ एक्टिङ गर्नुभएको छ। अनि त्यहाँभित्र केही जुन सोसियल इस्युलाई पनि अलिकति समेट्न खोजेको छ, त्यो सँगसँगै वास्तविक स्टोरी र त्यो ठाउँको चाहिँ वास्तविक घटना, त्यहाँको हरेक कुरा वास्तविक भनौँ, डाइलेक्ट डेलिभरीदेखि लिएर त्यहाँको कल्चरल कुराहरूदेखि लिएर त्यो ठाउँमा जस्तो किसिमको उहाँहरूको चाहिँ वेशभूषा शैली छ, जस्तो बोलीचालीमा, त्यो कुराहरूलाई प्रयोग गरेर चाहिँ हामीले मुभीलाई चाहिँ एउटा वास्तविक मुभी शब्द बनाउने प्रयास गरेको छौँ होइन। हाम्रो तर्फबाट त हामी केही कुरा पनि कसर राखेका छैनौँ। भोलि अब मुभी के छ कसो छ भन्ने कुरा त निर्णय गर्ने दर्शकहरू हुनुहुन्छ। मुभी राम्रो बनेको छ, आइदिनु होला, हेरिदिनु होला होइन। नेपाली मुभीलाई माया गरिदिनु होला, राम्रो मुभीलाई माया गरिदिनु होला, साथ दिनु होला। धन्यवाद। यही नै
भँगेरी डनलाई अब इमानले चाहिँ विस्थापित गर्छ अथवा त्यहाँभन्दा माथि हुन्छ, बराबर दिन्छु, के छ एक्सपेक्टेसन तपाईँको?
अब त्यो छुट्टा छुट्टै छ, अब त्यो क्यारेक्टरै छुट्टै, यो क्यारेक्टर छुट्टै। तर मैले अहिलेसम्म चाहिँ अब डनको क्यारेक्टरहरू प्रायः अब भइरहेको थियो भने यसमा चाहिँ अब यो एउटा गुरुङ गाममा होइन, एउटा गुरुङको छोरो होइन, र साथीहरू अब सबै एकदम रमाइलो। डक्टर इमान एउटा गाउँको एउटा खाएर अब हिँडिरहने, सधैँ अब रमाइलो फन गरिरहने, अब साथीभाइहरूमा एउटा छुट्टै एउटा फरक क्यारेक्टर छ। रमाइलो लाग्यो एकदम, काम गर्दाखेरि पनि मजाले रमाइलो तरिकाले गऱ्यौँ होइन।
आशा कतिको छ भन्ने कुरा हो होइन, उहाँले सोध्नुभएको क्वेसन।
होइन एकदमै अब आशा आशा
आशा
आशा भन्ने कोही त थिएन नि, फेरि आशा भन्दा बित्तिकै एकछिन अड्किनु भयो कि तपाईँ?
त्यो के अरे होइन, आशा आशा
त्यसैको पछि लागेर जुगाले, मैले जुगा पखाएर टोकेको तपाईँलाई।
आश, म चाहिँ सधैँ आशाको आशमा हुन्थ्यो होइन सर। आशा चाहिँ म कहिले पनि नछोड्ने होइन, आशा, जीवन आशा। त्यो अनि एउटा डायलग के थियो, आशा आशा र त्यो भन्छ नि, त्यो सुत्नु त अस्ति फेसबुकतिर पनि के देखाएको थिएँ, सुतेर त निन्द्रा मात्रै पुरा हुने अरे होइन, सपना पुरा गर्नलाई त बिउजिनै पर्छ भने जस्तो होइन,
भनेपछि शब्दको जुन सपना छ, शब्दको जुन सफलता पाउनु सपना छ, ती सपना पाउनलाई पनि हामी बिउजिनै पर्छ, 29 पर्खिनै पर्छ, अनि दर्शकको प्रतिक्रिया हेर्नै पर्छ, बुझ्नै पर्छ।
पर्खनै पर्छ।
हजुर, म पनि त्यही भन्छु होइन।
कमलजी त्यही भन्नुहुन्छ।
अब त्यही दिन चाहिँ हामी म र सौगातजी हुन्नौँ होइन। अब हाम्रो होल टिम चाहिँ यहीँ काठमाडौँ नै हुनेछ। हामी चाहिँ अस्ट्रेलिया जाँदैछौँ, अस्ट्रेलियामा पनि प्रिमियर हुँदैछ त्यही पुस 29 गते नै होइन। अस्ट्रेलिया आउँदैछौँ तपाईँहरूको मायालाई साँचेर, तपाईँहरूको माया पाउनको लागि होइन। अब नेपालमा पनि सायद राम्रै जान्छ होला, दर्शकहरूले मन पराउनुहुन्छ भन्ने आशा गर्दछु होइन। अब फिल्म चाहिँ हामीले एउटा पारिवारिक माहौलमा एउटा राम्रो स्टोरीलाई ग्रिप गरेर बनाउनु भएको छ होइन। अब त्यसमा काम गर्दा धेरै खुसी पनि लागेको छ। त्यही हो, आशा गर्दछु राम्रो।
अब नेपालमा भँगेरी डन, इमान, रोए सबैलाई डाइरेक्टर सबै छोडेर हिरो छोड्न सक्नु भएन, सौगात मल्लसित अस्ट्रेलिया जाने, उहाँहरूलाई त तनाव हुँदैन नि रिलिजको बेला।
उहाँहरूलाई तनाव हुँदैन नै भनेर यो खास हाम्रो आफ्नै मिटिङ राखेर एउटा डिसिजनमै परेर चाहिँ गरेको। उहाँहरूलाई हामीले कोही काखा कोही पाखा चाहिँ गर्न खोजे होइन। डिरेक्टरजीलाई पनि थाहा छ, उहाँहरूलाई पनि थाहा छ,
भएभरको कलाकार सबैजना जान थाल्यो भने त गाह्रो पनि हुन्छ नि होइन।
यहाँ पनि त हेर्नु पऱ्यो नि त होइन। त्यही।
रोएजी के भन्नुहुन्छ अन्त्यमा दर्शकलाई? रोए यत्रो ह्यान्डसम हङ्क रोए खोजेर पर्खेर बसिरहेका मान्छेहरू।
दर्शकलाई अब पुस 29 गते चल्दैछ हाम्रो फिल्म, हेर्न जानु होला। तपाईँहरूलाई कस्तो लाग्यो त्यसको प्रतिक्रिया दिनुहोला। नेपाली चलचित्र पनि अहिले धेरै राम्रो राम्रो बन्न थालेका छन्। त्यही हो, नेपाली चलचित्रलाई माया गरिदिनुहोस्।
शब्दको अर्थ खोज्न पुस 29 पर्खिरहेका दर्शकहरूलाई एक स्वरमा आग्रह केही छ?
पुस
पुस
पुस 29
29 गते
29 गते।
गते शब्दको अर्थ बुझ्नलाई हलमा पुग्दिनु।
शब्दको अर्थ खोज्न हलहरूमा प्लिज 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 आइदिनु होला भनेर नमस्ते गर्न चाहन्छु।
सबैलाई शब्दको सफलताको शुभकामना, शब्दको अर्थ दर्शकहरूले पाउन्,
Thank you, thank you,
धन्यवाद, धन्यवाद फिल्मी खबर .com होइन,
मायाको अर्थ पाउन्, शुभकामना।
धन्यवाद, धन्यवाद फिल्मी खबर।
जुन तपाईँहरूले चाहिँ हाम्रो फिल्मको प्रमोसनको लागि जुन किसिमले साथ दिनुभएको छ होइन, तपाईँहरूको जुन हाम्रो फिल्मी खबर .comलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी जस्तो तपाईँहरू बिना त हामी अपुरै रहन्छौँ, जुन हामीले जे चिज बनाएको छौँ त्यो बाहिर आउनको लागि त तपाईँहरूको साथ चाहिन्छ। यसै गरी सधैँभरि साथ रहिरहोस्। धन्यवाद।
मेरो पनि त्यही छ, फिल्मी खबरलाई एकदमै उत्तर उत्तर प्रगतिको कामना गर्दछु। हाम्रो लागि यत्रो गरिदिनु भएको छ होइन, तपाईँहरूको पनि एकदम राम्रो हजारौँ एपिसोडहरू जाओस्, राम्रो होस्, अनलाइनमा सबैतिर छाओस् भन्न चाहन्छु। त्यही हो, पुस 29 गते नबिर्सिनु होला।
हस्, thank you, सफलताको शुभकामना।
हस्, धन्यवाद, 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 नमस्ते।
Thank you, bye bye.